मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। गुरु रिन्पोछे को तिथि परेको छ। गुरु रिन्पोछे को तिथि कहिले परेको छ भन्दाखेरि शुक्रबार भदौ 28 गते सेप्टेम्बर 13 तारिकको दिनमा चाहिँ गुरु रिन्पोछे को तिथि परेको छ। गुरु रिन्पोछे को तिथि चाहिँ अनि हामीले दशमी भनेर भन्छौँ। दशमी शुक्ल पक्षको दशमी चाहिँ परेको छ। फेरि कृष्ण पक्षको दशमीमा चाहिँ खान्डोको तिथि परेको हुन्छ। शुक्ल पक्षको दशमीमा चाहिँ गुरु रिन्पोछे को तिथि परेको हुन्छ। र हामीले गुरु रिन्पोछे को तिथिमा चाहिँ गुरु रिन्पोछेको ध्यान गर्ने, गुरु रिन्पोछेको जप गर्ने, गुरु रिन्पोछेको साधना गर्ने त्योहरू चाहिँ हामीले गर्नुपर्ने रहेछ। गुरु रिन्पोछेले के भन्नुभएको छ त भन्दाखेरि चाहिँ जुन व्यक्तिले चाहिँ मेरो ध्यान गर्छ, साधना गर्छ, मेरो जप गर्छ, आन्तरिक हृदयबाट नै मलाई जुन व्यक्तिले चाहिँ सम्झिन्छ उसको चाहिँ म सिरानीमाथि सधैँ हुन्छु भनेर चाहिँ गुरु रिन्पोछेले भन्नुभएको छ। त्यसैले गर्दाखेरि यस्तो राम्रो तिथि परेको बेलामा चाहिँ हामीले गुरु रिन्पोछेको ध्यान साधनाहरू गर्न सक्यौँ भने चाहिँ हामीमा आउने बाधाहरू विघ्नहरू सबै हटेर जान्छ। हामीले चिताएको कुराहरू पनि पुगेर जान्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ ध्यान साधनाहरू चाहिँ गर्नु पर्ने रहेछ गुरु रिन्पोछेको। गुरु रिन्पोछेबाट नै हामीले सिद्धि प्राप्त गर्छौँ। गुरु रिन्पोछे भनेको चाहिँ हाम्रो चाहिँ ठुलो अघि तान्त्रिक एउटा अब बुद्ध हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। हामीले साङ्गे निपा भनेर भन्छौँ। दोस्रो बुद्ध भनेको साङ्गे निपा भनेको चाहिँ दोस्रो बुद्ध चाहिँ गुरु रिन्पोछे भयो। गुरु रिन्पोछे चाहिँ तान्त्रिक भयो। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ गुरु रिन्पोछेको ध्यान साधना चाहिँ दैनिक गर्नु सक्यो भने राम्रो हुने रहेछ। अब हजुरहरूले गर्नु भएको छैन भने चाहिँ यो दशमीदेखि चाहिँ हजुरहरूले गुरु रिन्पोछेको ध्यान साधना गर्नु चाहिँ अनि सुरु गर्नुभयो भने राम्रो हुन्छ। हामी जहाँ हिँड्दैछौँ, जहाँ जाँदैछौँ, गुरु रिन्पोछेको यसो मन्त्रहरू जप्दै जानुभयो भने हामीलाई त्यता जाँदाखेरि पनि रक्षा हुन्छ। गुरु रिन्पोछेले हामीलाई रक्षा गर्छ। हाम्रो कामहरू बनाउनुको लागि हामी जाँदैछौँ भने पनि गुरु रिन्पोछेले हामीलाई त्यो कामहरू चाहिँ सहजै अनि पुर्याइदिन्छ। त्यसैले गर्दाखेरि हामीले गुरु रिन्पोछेको ध्यान साधनाहरू गर्नुपर्छ। अब यो दिनको चाहिँ हामीले योग फललाई हेरौँ। कहिलेको भन्दाखेरि शुक्रबार भदौ 28 गते सेप्टेम्बर 13 तारिक ढोसी दावाको चाहिँ छेपा चु अर्थात् अनि दशमी भनौँ न अघि, यो दिनको चाहिँ योग फल चाहिँ कस्तो छ त भन्दाखेरि योग फल चाहिँ सा छु माटो पानी भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। सिन्तु कि भनेर भन्दैछ अघि हामीलाई एकदमै आनन्द हुन्छ अरे, हामीले सुखै सुख पाउँछौँ अरे, त्यस्तो खाले योग चाहिँ परेको रहेछ अघि। अब कसरी पाउने त भन्दाखेरि चाहिँ हामीले केही सुरु गर्यो भने अघि हामीले कतै अब यात्रा गऱ्यो भने अघि विदेश गयो भने हामीले घरमै पनि आफ्नो ठाउँमै पनि नेपालमै पनि अघि अब इन्डियामा पनि हामीले त्यसरी चाहिँ आफ्नो कामहरू सुरु गऱ्यौँ भने चाहिँ त्यो कामले हामीलाई एकदमै सुख दिन्छ भनेर भन्दैछ। जुनै काम गरोस् हामीलाई फाट्ने काम हुनु पर्यो। शुक्रबार चाहिँ घातक बार नहुने मान्छे चाहिँ हुनु पर्यो। शुक्रबार घातक बार नहुनेहरूले सबले गर्नु मिल्यो। अब लेनदेनको कामहरू गर्नु मिल्यो, बिजनेसहरू सुरु गर्नु मिल्यो। अघि हामीले चाहिँ अनि त्यसरी सबै गर्नुको लागि चाहिँ मिल्छ। त्यसैले गर्दाखेरि राम्रो छ। अब यो दिनमा गर्नु नहुने चाहिँ के रहेछ त, यसलाई पनि हामीले बुझौँ। गर्नु नहुने चाहिँ ची भनेर परेको रहेछ।
हामीले सामाजिक कामहरू यो दिनमा गर्नु भएन र हामीले अब यस्तो एकदमै इम्पोर्टेन्ट मिटिङहरू गर्नुपर्ने हुन्छ कोही बेला, त्योहरू चाहिँ हामीले गर्नु हुँदैन भनेर चाहिँ यहाँ भन्दैछ। नत्र भए अनि के अरे दशमी पनि परेको छ, योग फल पनि राम्रो परेको रहेछ नि अघि। अब यस्तो योगहरू परेको बेलामा, यस्तो दशमीहरू परेको बेलामा घरमा पनि हजुरहरूले चाहिँ लामा गुरुहरूलाई बोलाउनु भएर चाहिँ गुरु रिन्पोछे पूजाहरू गर्न सक्नुभयो भने कति राम्रो कुरा हो। यी आफू पनि बसेर यसो ध्यान गर्ने, गुरु रिन्पोछेको ध्यान गर्ने, साधना गर्ने, जपहरू गर्ने धेरै राम्रो कुरा हो। मैले यहाँ हजुरहरूलाई शुक्रबार भदौ 28 गते सेप्टेम्बर 13 तारिकमा चाहिँ के के परेको रहेछ भनेर चाहिँ तपाईँहरूलाई मैले बताएँ। अब यो दिनमा चाहिँ कपाल काट्नु चाहिँ राम्रो छ कि छैन त? कपाल पनि काट्ने हुन्छ नि त अघि। यो दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो रहेछ। यो दिनमा कपाल काट्यो भने चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ वाङथाङ छे अरे टिबेटन महिनाको चाहिँ 10 गते होइन, दशमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ वाङथाङ छे भनेर भन्दैछ, हाम्रो इन्द्रिय टाठो भएर जान्छ अरे। वाङथाङ भनेको हाम्रो एउटा अधिकार पावर हुन्छ नि, त्यो बढेर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। हजुरहरूले भिडियोमा क्वेसनको आन्सर चाहिँ पाउनु भएको छैन होला, एक दुईवटा भिडियो भइसक्यो मैले क्वेसनको आन्सर दिएको छुइनँ। हजुरहरूको क्वेसनको आन्सर चाहिँ मैले लेखेर नै मेसेजमा नै केही जनाको चाहिँ मैले पठाइदिएको छु, हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ। हजुरले भिडियोलाई कस्तो लाग्यो यो हजुरले मेसेजमा पठाउन सक्नुहुन्छ। हजुरको केही जिज्ञासाहरू छ भने पनि यसो मेसेजमा पठाउनुहोस्, लेखेर पठाउनुहोस्। यति भन्दै आजलाई म लोपेन टासी ठेपेल बिदा चाहे। हस्त, धन्यवाद,